नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। सरकार गठनको एक वर्ष पूरा भएसँगै मन्त्रीहरू पनि धमाधम आफ्नो एक वर्ष कार्यकालको समीक्षामा जुटेका छन्। कांग्रेस र एमाले बीचमा भएको 7 बुँदे सहमति अनुसार गत वर्ष असार 30 गते एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा वर्तमान सरकार गठन भएको थियो। सोही सरकारको मन्त्रीमण्डलमा सहभागी मन्त्रीहरू यतिबेला आफ्नो एक वर्ष कार्यावधिका उपलब्धिहरू सार्वजनिक गर्न जुटेका हुन्। कंग्रेस एमाले गत वर्ष 2081 साल असार 17 गते मध्यरातमा राजनैतिक स्थायित्व र संविधान संशोधन लगायतका 7 बुँदे सहमति गरी आगामी 2084 को निर्वाचनसम्मै गठबन्धन सरकार लैजाने सहमति गरेका थिए। सोही अनुसारको सरकारको नेतृत्व पनि आलोपालो गर्ने गरी सुरुमा एमाले अध्यक्ष ओली र त्यसपछि चुनाव ताकाको सरकारको नेतृत्व कंग्रेस सभापति शेरबहादुर देउवाले गर्ने सहमतिका आधारमा वर्तमान मन्त्रीमण्डल गठन भएको थियो। सोही सहमतिका आधारमा गठित ओली नेतृत्वको सरकारले यतिबेला एक वर्ष अवधि पार गरेको हो। यो अवधि निकै उपलब्धिमूलक र परिणाममुखी बनेको सरकारले दावी गर्दै आएको छ। तर सत्तारूढ गठबन्धनमा सहभागी दलका नेतृत्वकर्ता र सरकारका मन्त्री तथा प्रधानमन्त्रीले यस्तो दावी गरे पनि स्वयं कंग्रेस एमालेकै नेता कार्यकर्ताहरू भने सरकारले अपेक्षा अनुसार काम गर्न नसकेको भन्दै असन्तुष्टि व्यक्त गर्न थालेका छन्। जसकारण शीर्ष दुई पार्टी नै लगभग सोही असन्तुष्टि स्वीकार्नुपर्ने निष्कर्ष र निचोडमै पुगिसकेको देखिन्छ। समग्रमा अहिलेसम्मको उपलब्धि हेर्दा संविधान संशोधनलाई मुख्य एजेन्डा बनाएर गठन भएको सरकार एक वर्षसम्म मुख्य एजेन्डामै प्रवेश गर्न नसकेपछि चौतर्फी आलोचनाको घेरामा मात्रै परेको छैन। सरकार गठनको औचित्य पुष्टि गर्न नसक्दा सरकार नै असफल बनेको विपक्षीहरूबाट टिप्पणी समेत खान बाध्य बनिरहेको छ। यद्यपि सरकारमा सहभागी सबै मन्त्री आआफ्नो एक वर्ष अवधिको दावी गरेका छन्। आफ्नो कार्यअवधिको समीक्षा गर्दै मन्त्रीहरूले आफूहरूले महत्त्वपूर्ण काम गरेको दावी गर्दै आआफ्ना फेहरिस्त बताउँदै आएका छन्। यही क्रममा वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले आफ्नो एक वर्ष कार्यकाल विशेष उपलब्धिमूलक र सन्तोषजनक रहेको दावी गर्नुहुन्छ। प्रधानमन्त्री र पार्टीको सहयोगमा आफूले सहज रूपमा काम गर्न पाएको भन्दै उहाँले एक वर्षमा महत्त्वपूर्ण चारवटा रणनीति तयार गरी कार्यान्वयनमा ल्याएको र कार्यकाल पनि सुखद र सन्तोषजनक नै बिताएको उहाँको भनाइ छ।
यो एक वर्षमा हामीलाई विश्वास गरी दिएको यो महत्त्वपूर्ण जिम्मेवारी तुलनात्मक रूपमा सकारात्मक भएको छ। यहाँहरूलाई औपचारिक र अनौपचारिक प्रक्रियाले हामीलाई थप ऊर्जा मिलेको छ। नेपाली कांग्रेस पार्टीका श्रद्धेय नेतृत्व पंक्ति र नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूको सकारात्मक सहयोगले आत्मबललाई थप सुदृढ तुल्याएको छ।
यस्तै रक्षामन्त्री मानवीर राईले पनि एक वर्ष कार्यकालको अवधिमा आफूले महत्त्वपूर्ण कामहरू गर्न सफल भएको र अन्तर्राष्ट्रिय जगतमा समेत नेपालको प्रतिष्ठा बढाएको जिकिर गर्नुभएको छ। अपेक्षा अनुसार थुप्रै कामहरू गर्न बाँकी रहे पनि अहिलेसम्म कुनै पनि विवादमा नपरी सहमतिकै आधारमा महत्त्वपूर्ण प्रयास र प्रयत्नहरू गरिएकाले नेपालसँगै अन्तर्राष्ट्रिय जगतमा पनि प्रतिष्ठा बढाउन सफल भएको उहाँले दावी गर्नुभयो।
रक्षा मन्त्रीको हैसियतले आजकै दिन 2081 असारको मसन्तमा मैले आफ्ना पदभार गरेको थिएँ। एक वर्ष आफ्ना कार्यकाल सबैको सहयोगले आज यो मितिसम्म आइपुग्दा हामीले कामहरू गर्यौं। अपेक्षा अनुसार अझै पनि हामीले काम गर्न थुप्रो बाँकी छ र पनि हामी त्यस्तो विवादको बीचमा, अप्ठ्याराहरूको बीचमा हामी यो ठाउँमा आएनौँ। हामी सहज ढंगले आयौँ। एक वर्षको कार्यकालभित्र हामीले सकेकोसम्म प्रयास र प्रयत्न गर्दा मन्त्रालय, नेपाली सेना सबैबाट हामीले यो रफ्तारमा हामीले आज यहाँ आयौँ। आगामी दिनहरूमा पनि यसको निरन्तरता रहने कुरामा म पूर्ण विश्वस्त छु।
यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले पनि आफूले कार्यभार सम्हालेपछि अहिलेसम्म महत्त्वपूर्ण सुधारका कामहरू गरेको बताउनुभयो। आफू मन्त्रालयको नेतृत्वमा आएकै दिनदेखि शासकीय तथा शासन पद्धतिमा के कस्ता सुधार ल्याउन सकिन्छ भनेर गम्भीरताका साथ लागेको र अहिले केही महत्त्वपूर्ण उपलब्धिहरू पनि प्राप्त गरेको उहाँको जिकिर थियो।
हाम्रो मन्त्रालयले म मन्त्री भएपछि सुधारका कुराहरू एकै पटक चमत्कार गर्न सकिन्न। शासकीय सुधार, शासन पद्धतिमा सुधार के गर्न सकिन्छ भन्ने कुरामा हामीले बडो गम्भीरताका साथ ध्यान दिइरहेका छौँ। त्यसका निम्ति संस्कृतिको पक्ष महत्त्वपूर्ण छ। संस्कृतिको पक्ष भनेको जागृतिको पक्ष हो, जागरणको पक्ष हो।
तर विपक्षी दल र नेताहरू भने सरकार तथा मन्त्रीहरूका यी दावी मान्न तयार देखिँदैनन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद तथा उपमहासचिव शक्ति बस्नेतले ठूलो हुङ्कार र दुई तिहाईको दम्भका साथ गठन भएको सरकारले सबै क्षेत्रमा आफ्नो औचित्य नै गुमाउँदै गएको टिप्पणी गर्नुहुन्छ। संविधान संशोधनको एजेन्डामा बनेको सरकार अहिले उक्त एजेन्डा उठाउनै छाडेको, सुशासनका मामलामा आफै कुशासनमा फसेको, जनउत्तरदायी र जवाफदेही बन्न नसकेको आरोप लगाउँदै उहाँले मन्त्री मात्रै नभएर सिंगो सरकार नै आफै असफल बनेको जिकिर गर्नुभयो।
सरकार गठन भएको एक वर्ष पुरा भयो। भयंकर ठुलो हुङ्कारका साथ गठन भएको दुई तिहाईको सरकारले सबै क्षेत्रमा आफ्नो औचित्य क्रमशः गुमाउँदै गइराखेको छ। संविधान संशोधनको कुरा थियो, अहिले त चर्चा पनि गर्न छोडिसक्यो सरकारले। सुशासनको कुरा थियो, यस्तै खालका चाहिँ अडियोहरू सार्वजनिक भइराखेका छन्। अब विकास निर्माणका क्षेत्रमा बजेटको विनियोजन कस्तो भयो तपाईँहरूले सुनिराख्नु भएको छ। सरकार जनताप्रति उत्तरदायी पनि छैन, सरकार आफ्नो काम कारबाहीप्रति त्यति जवाफदेही पनि छैन। त्यस कारणले यो समग्र क्षेत्रमा मन्त्रीको कुरा मात्र के भएर त्यो सरकार जुन हुङ्कार सहित गठन भयो दुई तिहाई, यसले आफ्नो औचित्य गुमाउँदै गइराखेको छ।
संविधान संशोधनलाई मुख्य एजेन्डा बनाएर मुलुकका दुई ठूला दलको गठबन्धनबाट गठित वर्तमान सरकारले एक वर्ष बितिसक्दा समेत त्यस मामलामा कुनै कार्य प्रारम्भ गर्न नसक्नु भनेको स्वाभाविक रूपमै टिप्पणी योग्य नै हो। सँगै दुई तिहाईको बलियो सरकार गठन हुँदा आम जनमानसमा जुन प्रकारको अपेक्षा थियो त्यो पनि सम्बोधन हुन सकेको देखिँदैन। यसले चरम असन्तुष्टि समेत बढ्दै गएको देखिन्छ। यद्यपि अपेक्षा अनुसार सबै मन्त्री तथा सरकारबाट परिणाम नआए पनि केही मन्त्रीको नेतृत्वमा रहेका मन्त्रालयबाट भने केही सुधारका पाटाहरू पनि प्रारम्भ भएको देखिन्छ। तर पनि झन्डै दुई तिहाईको सरकारको डेलिभरी यो अतबार बनेर परिणाम तथा नतिजामुखी कार्य सम्पादनमा केन्द्रित बन्न जरुरी देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।